हजुर नमस्ते। नमस्ते।
के के नमस्कार? गाउँमा शत्रुदेखि कोही छैनन् मेरा।
होइन, के भएर किन रिसाउनु भएको भाउजू मसँग त्यत्तिकै?
के हुनु नि, आफ्नो घर अर्काले कब्जा गरिसक्यो। गाउँका मान्छेलाई भन्दा कसैले साथ दिँदैनन्।
होइन, तपाईँ घर चाहिँ कसले कब्जा गर्यो? कतै ब्याङ्कमा राख्नु भएको थियो?
कहाँको ब्याङ्कमा राख्नु नि, सौताको छोरो मुन्टी रहेछ घर खानालाई। त्यसलाई जसरी भए नि निकाल्नु पर्यो भने तपाईँले मलाई साथ दिनुहुन्छ त?
यस्तो कुरो चाहिँ भाउजू मलाई नअराउनुहोस् है, म चाहिँ त्यो काम गर्न सक्दिनँ। ऊ विदुर दाईको आफ्नै छोरो हो त्यो, मलाई थाहा छ। सानोमा गाउँबाट मामाहरू जाने भनेर निस्केको।
नेताज्यूले त केही सहयोग गर्नुहुन्छ कि भनेको थियो, केही नहुने भयो। अब म आफैले केही नगरी नहुने भयो। गएँ म।
के तलको मान्छे हो यहाँ, फुलकुमारी भाउजू मात्रै यस्तो भन्ठानेको, यो भद्रकुमारी भाउजू झन् खत्तम रहेछ।
ला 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 ला, आहा, ला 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 ला, आहा, ला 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 ला, आहा, ला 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 ला, आहा।
तिमीसँग के के कुरा गर्नु मन थियो, पसलै बन्द भयो।
ठिकै छ नि त, पसल बन्द भएर के भएर, तिमीलाई के के त बन्द गर्नु मन छ?
ओहो हो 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 हो, देखिस् त गोरे हाम्रो गाउँमा चर्ती कला।
के को चर्ती कला? ए भाइ, तिमीसँग बोल्ने सम्म छैन?
ए पाण्डे, छि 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 छि, यो गजरेलाई पनि साथमा बोकेर हिँडेछस् त, तर लाज शरम छैन?
पाण्डेलाई लाज होइन, तिमीहरूलाई चाहिँ लाज हुनुपर्ने हो।
त्यही त भनेको, दिनदार यस्तो जङ्गलमा चर्ती कला गर्न तिमीलाई लाज हुँदैन?
साथीलाई भेट्यो, गफ गर्यो, के को चर्ती कला? तिमीहरूको चाहिँ होला चर्ती कला।
चुप लाएर बाटो लाग है भाइ, फेरि भेट्लास् नि।
ओ बिमाले, तैँले कसलाई दादागिरी देखाएको?
गोरे गजरी, भागिहाल यहाँबाट।
तिमीहरूको यो चर्ती कला गाउँभरि नभनी कहाँ छाड्छु र?
त्यसो भए साउनी, तिमी र म घुम्न जाऊँ।
के रे के रे के रे, तेरो म करङसँग भाग्छु।
होइन, त्यहाँनिर डाकाहरू झगडा गर्छस्?
तँलाई त म
यस्ता दुई कौडीका औकात नभएरलाई के झगडा गरिबस्यो?
औकात त तेरो भाइको रहेछ नि।
एक घन्टा गयो दाइ, तिमी औकातको कुरा नगर। तिम्रो भाइले के के गरेको साउनीसँग हामीले सबै देख्यौँ प्रत्यक्ष।
ए साउनी, तिमीले कोही पाइने र मेरो भाइसँग बस्यो?
तिमी नरिसाउ न, तिम्रो भाइसँग भर्खर भेटेर मात्र गफ गर्दै बसेको। अब गाउँको दाजुभाइसँग गफ गरेर बस्नु पनि नपाउने भयो होइन त?
ठुल्दाइ, तपाईँले गलत बुझ्दै हुनुहुन्छ, हामी गफ गरेर मात्रै बसेको हो क्या।
ए भनेपछि कुरा त्यस्तो पो रहेछ?
बाबा, यसो छोडिदेऊ। ए गजरी, देख्स् तैँले?
ओइ गजरी भाग।
बाबा दाइ, जाम जाम जाम।
आइ आइ आइ, करङै मान्छे।
ध्वस्तै पारे नि पारे, ध्वस्तै पारे।
गजेडी तैँले गर्दा त हो नि।
12 छोरा 13 नाति, बुढा धौरो काँधैमाथि भने रहेछ। आज कहाँ गएछ यो घरका मान्छेहरू? चरो मुसो कोही देखिनँ म त। अरे मेरो जीवन पनि बर्बाद हुने भयो, के गर्ने होला अब?
होइन काका, तपाईँको जिन्दगी कसरी बर्बाद भयो?
काका पनि त्यत्तिकै आत्तिनुहुन्छ।
नआत्तिएर के गरौँ त, अब कालले लाने बेला भइसक्यो मलाई।
हेत्तेरिका काका, मलाई नभित्राइकन तपाईँलाई कालले लैजाला त?
भित्राउनु त भित्राउने, भाइले भित्राउने हो कि मैले भित्राउने हो?
ओइ घन्टा के भयो तँलाई?
बिहेको सपना देखेको होला नि त काका।
खै कसको बिहा गरिदिने हो? मेरो टुप्पीको रङभन्दा बढी ऋण भइसक्यो मेरो।
तपाईँ चिन्ता नगर्नु न काका, बिहेको जिम्मेवारी मै लिम्ला।
लौ, जिम्मेवारी तिमी लिन्छौ भने त म के भनौँ खै अब?
काका, त्यो भुन्टेले त एकचोटि नै फोन गरेन।
हो, त्यो भुन्टे त असाध्यै निष्ठुरी रहेछ, एक कल फोन त गर्दैन।
पैसा पठाउनु पर्ने हो आजभोलि, फोन नगरे धेरै दिन भयो।
होइन काका, तपाईँलाई चाहिँ महिनाको दुईचोटि पैसा पठाउनु पर्ने।
के गर्नु घन्टा हो के, ऋणले मेरो टुप्पी खाइसक्यो। महिनाको 4 चोटि पठायो नि मेरो लागि त कमै हुन्छ। साँच्ची विमले आज कता गएछ?
त्यहाँ एकछिन झगडा पर्यो, त्यसपछि तलतिर गयो।
होइन झगडा अरे, के को झगडा?
के को हुनु नि काका, बिमा लिएर म एकछिन गफ गरेर बसेको थिएँ अनि।
ए गाउँमा आउने बित्तिकै झगडा गर्न भ्याइसक्यो त्यसले? ए भनेपछि त्यो दोस्रो भुन्टी पो रहेछ। नसकिने भयो बा, अब यो घरका मान्छेसँग मेरो केही लागेन।
काका तपाईँ चिन्ता नगर्नुहोस्, समस्याको समाधान सबै हुन्छ। अब म पनि लागेँ, पसल बन्द गरेर आएको, खोल्नु पर्यो।
ल नानी ल, आफ्नो काम गर जाऊ।
हस्।
तैँले गर्दा त हो नि, त्यहाँ नजाउनु मैले त भनेकै हो।
यहाँ पनि हान्यो नि त त्यसले।
यो मेरो यो पिडिलोको त
कति लोलो पोतो गरिरहन्छ, बहन पाएन, हात ल्याएर खुट्टामा लगाइसक्यो त।
कति झर्को मान्नु भएको के मालिक, तपाईँको खुट्टा दुख्यो होला भनेर मालिस गरिदिएको नि।
ए केटा हो, के भयो? यता आऊ त।
घन्टाउ केले त नराम्रो कुट्यो नि मलाई।
ठिक्क परेछ यो गजेडीको मती अनुसार, अझ पुगेन त ढाड खुस्काउनु पर्ने।
अघि मैले यहाँबाट घोक्राइदिएको थिएँ, कहाँ गएर गाँजा खाएर आएछ।
अनि यो पाण्डे चाहिँ के भएको नि? यो गजेडीको सङ्गत लाएर त पनि त्यस्तै भएछ होइन? तँलाई ठिक्क परेछ।
कहाँ हुनु नि नेताज्यू, म त्यस्तो तान्छु होला त।
अनि के भयो त?
के हुनु नि नेताजी, त्यो विमलेले साउनीलाई अँगालो मारेरै बसिरहेको छ। हामीले के गरेर बसेको भनेको घोक्र्याएर धन्दै मारेनन्। आइया।
ए भनेपछि यिनीहरूले नमजासँगले खाएछन्, अरूले अँगालो हालेर बसेका ठाउँ यिनीहरूलाई किन जानु?
नगर डाका कलुवा, यहाँ मर्न लागिसक्यो मान्छे उघेर।
कुट्नु कुटेछ नि त्यो घन्टाको दाजुभाइले। होइन यसरी खजानै हुने गरी त नकुट्नु नि मान्छेलाई।
त्यही त भने मालिक। ओ केटा, बिजुलीको तेलले मालिस गर्छौ त?
बिजुलीको तेल?
के हो यो बिजुलीको तेल भने फेरि?
बिजुलीको तेल क्या, बिजुलीको तेल।
टेट, म त त्यस्तोले मालिस गर्दिनँ।
तेरीमा टुवाके हो बिजुलीको तेल भने त्यही रक्सीलाई सम्झ्यो होइन तिमीले खाने चिज। त्यो बिजुलीको तेल भने बिजुलीको टाँसमा राख्ने तेल के, त्यो लगाएपछि तिमीलाई सन्चो हुन्छ भनेको यो छन्देले। त्यो बिजुलीको तेल त सकिया छ क्या रे, सन्धे त्यो राइफलको तेल ल्याइदे।
हस् मालिक, म गएर ल्याइहालेँ।
कस्तो फोहोर यहाँ, कसैले केही गर्दैन, खान पाए हो नि न मैले गरे देख्छन्।
ओहो, कति न काम गरे जस्तो, यसो यहाँ यसो झार यसो उखाले जस्तो यसो सफा गरे जस्तो गर्छ, खानुपर्छ यति तिन डाँस यिनलाई नि काम गर भनेर देखाएकी छिन्, कसलाई भोत भताएर बसेकी हुन्।
अँ म मात्रै खान्छु नि 3 थाल, तँ त भोक्कै हिँड्छेस्। खाने बेला सबैभन्दा ठुलो भाग तेरै हुन्छ, यति हसुर्छेस्।
के रे के रे, धेर बढी नबोल्ने, च्याप दिउँला नि तेरो मुखसुख।
अँ हातमा दही जम्या नि तैँले च्यातुन्जेल।
धेरै बढी नबोला है, तिम्रो जिब्रो सिब्रो सोधेर पातामा राखिदिउँला नि फेरि।
ए अलक्षिणा, तैँले जहाँ गए नि मलाई शान्ति दिनु छैन, फेरि यहाँ पनि आइपुगिस्। होइन, तैँले गर्न खोजेको चाहिँ के हो भन् त?
के गर्नु, यिनले हिजो हार लाएर आएछिन्, यसो दिन्छन् कि भोलि माइत लाएर जाउँ कि भनेर कहाँ लुकाएर मरिछिन् कहाँ।
थुक्क अलक्षिणा, तँलाई सुन र पैसा बाँकी तेरो आँखा कहीँ जाँदैन होइन?
भाइ नकरा, त्यही सुनको लोभले पो मरेकी रहेछ त। जा मुन्टी कन्तुरमा राखेछ लाएर जा।
होइन त, सुनमाथि सुन लाएर कहाँ मुन्टिन लाग्यो कि नि?
कहाँ जानु नि, माइत जान लाग्यो। भाइ बुहारी विदेशबाट आउने रे, भेट्न जान लाग्यो।
तेरो भाइ बुहारीलाई देखाउनलाई मेरो सुन लाएर जानुपर्छ त, ती लाकी रहेछ त।
यसलाई आफूसँग भएकोले कहाँ पुग्थ्यो र दिदी? यो त अलक्षिणा सङ्घारे हो नि, सङ्घारे।
अँ, तिम्रो कारणले चाहिँ यहाँ सङ्घार लाग्यो थाहा छैन, मलाई सङ्घारे भन्छौ।
मैले सङ्घार हुने काम त्यस्तो के गरेको छु?
नकचर बुढो, म यसो 2-4 दिन कता हराएर थिएँ, अर्कै केटी ल्याएर छोरो पारेर यत्रो बनाएर लिएर आएर अझ मलाई नकचरी पो भन्दो रहेछ, लाज नभएको नकचर।
के अरे मलाई नगसर भन् त, यसलाई त नमारी छोडिरहनु।
भाइ नगर, नकुट नकुट।
मालिक, आज तपाईँलाई के भयो? तपाईँ यसरी टोलाइरहने मान्छे त होइन।
के होइन छन्ने?
आ मालिक पनि केही नभएको भए यसरी टोलाएर बस्नुहुन्थ्यो होला त।
हेत्तेरिका, कस्तो कुरा गर्छ के हो? तैँले कुरै बुझ्दैनस् त, चुप लाएर बसेको राम्रो हुन्छ। तँ गोबरले यस्तो कुरा थाहा पाउँदैनस् के?
ए मालिक पनि मलाई सबै कुरो थाहा छ, तपाईँ किन यसरी झोक्राइरहनु भएको भनेर। तपाईँलाई सानो मालिकको बारेमा चिन्ता लागिरहेछ होइन भन्नु त?
अँ, कहिलेकाहीँ त तँ पनि मनकै कुरा गर्छस् हौ।
मालिक पनि म त तपाईँको मनको कुरा सबै पढ्न सक्छु नि।
अँ, कहिलेकाहीँ त तँ पनि मेरो मनकै कुरा गर्छस् हौ। अब के गर्नु, हेर्न त्यो मेरो भाइ खत्तमै छ, अस्तिदेखि आएको, कहाँ गएको घरमा छैन। बरु जान, कहाँ गएछ यसो खोजेर आइदिन्छ।
हस् मालिक, म गएर आउँछु नि त है।
साउनी, तिम्रो त मलाई विश्वासै लागेन। हिजो आएको मेरो भाइसँग पनि लठाएर हिँडेको छ अरे गाउँमा, त्यस्तै हल्ला सुनेको थियो।
ए घनु पनि त्यस्तो नचाहिने कुरा नगर न। हुनेवाला देवरसँग त्यस्तो नचाहिने कुरा गर्छु होला त मैले? तिमीलाई जति विश्वास अरू म कसैलाई पनि गर्दिनँ, बुझ्यौ?
खै मलाई पनि त्यस्तै लाग्थ्यो। तिम्रो व्यवहारले गर्दा मलाई सोच्न पनि बाध्य भयो।
हेत्तेरिका घनु, बसेरै कुरा गर्नु।
ए तेरीमा घन्टौके डाका बाटामा बसेर खुब चर्तीकल गर्दैछस्। तँलाई अलिकति समाजको डर लाग्दैन होइन? पख तँलाई।
घनु, तिमी साह्रै अनविश्वासी छौ कि? यस्तो अनविश्वासी पनि हुने हो त?
तेरीमा घन्टौके डाका, तँलाई अलिकति लाज सरम घिन केही लाग्दैन होइन? ठुक्क साउनी।
ए बुढा, तिमी आफ्नो बाटो लगाइ, कबाबमा हड्डी।
ए म हड्डी रे, अब तेरो चाहिँ हड्डी। तेरीमा बल्ल भेटिस होइन, तँलाई पनि अझ समाजमा विकृति फैलाउने किराहरू यो गाउँमा पनि हिँड्ने नसक्नु भयो। के के देखिन्छ, के के देखिन्छ।
होइन के भयो दानवीर भाइ, तिमी त झोक्राएर बसिरहेछौ त।
खै मुडै खराब भयो जस्तो छ, किन झोक्राएको हो?
ओहो नेताज्यू नमस्कार नमस्कार।
नमस्कार।
बसौँ नेता बसौँ।
हजुर नेताजी।
होइन के भएको भनेर भन्नु भएन दानवीर दाइले। भएको चाहिँ के हो दाइ?
के हुनु नि नेताज्यू, यो गाउँलेको रमिता देखेर म त छक्क परिसकेँ, बाटो हिँड्नै नहुने भइसक्यो।
तिमी गाउँलेको रमिताले छक्क परेछौ, झन् म त आफ्नो घरकै रमिताले छक्क परेछु।
के गर्नु त बिरु दाइ, तपाईँ तपाईँको घरको रमिता हेरेर छक्क, म मेरो घरको रमिता हेरेर छक्क। होइन हाम्रो दानवीर दाइले चाहिँ बाटा के रमिता देख्नुभयो त्यस्तो?
के हुनु नि नेताज्यू, उहाँको भतिजो छैन घन्टा हो कि, उहाँ बाटोमा रमिता देखाइरहेछ, हेर्नै नसकेर मैले त चाकामा लात्तले हानेर मकैबारीमा ढालिदिएर आएको। आफूलाई मनमा हजारौँ पीडा छ।
ए भनेपछि त्यो डाँकाले त्यस्तो गर्यो, पकोस् त्यसलाई।
हो बिरु दाइ, यो जवानीमा केटाकेटीहरूले यसो रमाइलो त गरिहाल्छन् नि, त्यसो गर्दैमा केही गरिहाल्नु हुन्न है। दानवीर दाइ, तपाईँले चाहिँ के चिन्ता परेर ए भन्दा हुन्छ हौ, भन्दाखेरि यसो मन पनि हलुका हुन्छ क्यारे।
हो भाइ, मनमा कुरा गुम्साएर राख्नु हुँदैन, जे छ भनिहाल्नुपर्छ। तिमीले घन्टा उकेले बजाएछौ, मैले पनि आज बुढी कुटेर आएँ।
ओ दाइहरूले आफ्नो मनको कुरा भनिहाल्नु भयो, कति हलुका भयो होला। आफ्नो त कसलाई भन्नु र खोइ। झन् आजभोलि मेरो पनि हेर्नु न घरमा त्यो भाइ डाँका मुन्टी छ, एकछिन घरमा बस्दैन, के गर्ने के गर्ने, मलाई पनि तनावै छ दाइ। साँच्ची दानवीर दाइ, त्यो मदनको चाहिँ के छ खबर?
त्यही त भने, त्यो मदनलाई नदेखेको धेरै भयो। त्यो गाउँमा अहिले गाउँका मान्छे सुध्रिन्थे होला नि कि बरु। दानवीर, मदनलाई फोन गर न एकचोटि।
गरिसकेँ दाइ, यतिखेर गरौँ भन्ने काममा होला, त्यो पनि स्वास्नी हरको पिरामा रन्थनेर हिँडिरहेको होला। मलाई त लाग्छ सहरबाट आउँदाखेरि बुहारी पो लिएर आउँछ कि।
ए भनेपछि कुरो त्यस्तो छ, आफ्नो त एउटा तिरे आइरहेछ, अर्को तिरेले गाउँमा रमिता देखाएर हिँडिरहेछ।
दानवीर दाइ, त्यो मदनलाई चाहिँ गाउँमा झिकाउनु पर्छ है। यसो गाउँमा बिग्रेको केटाहरूले सुधार्छ, काम गर्नुपर्छ भन्छ, त्यो चाहिँ काम गर्नै पर्छ तपाईँहरूले। अनि दाइ, मदन आए पनि, मदनले आफ्नो बुढी ल्याए पनि त्यो झम्के दाइ र मेरो चाहिँ तपाईँले व्यवस्था गर्नुपर्छ है। यति चाहिँ तपाईँकै भरमा हो।
दानेको मात्रै कुरा नगर्नु नेताज्यू, म छु, तपाईँको बिहे मैले गरिदिएँ। ल ढुक्क हुनु,
ल बिरु दाइ, म चाहिँ ढुक्क भएँ है।
ल लाग्यौँ हामी पनि। दानवीरको घरमा पनि कोही रहेनछन्।
खै डाँका मुन्टेको पनि कोही छैन।
ल लाग्यो।
ल ल बिस्तारै जानु होला।
ल लाग्यो अहिले।